29 को कुराकानी गर्नुपर्दा which of the following security features in Microsoft Word grant people access while removing their ability to edit, copy and print? धेरैजनाले यसमा restrict editing, restricting their ability to edit, copy and print, यसको लागि के गर्नुपर्छ हामीले रेस्ट्रिक्ट एक्सेस भनेर गर्नुपर्छ। अर्को धेरैजनाले यो एक्जाममा बिगार्नु भएको प्रश्न अब भविष्यमा आयो भने नबिगार्नु होला मित्रहरू। Which is invalid option in select recipients of mailing menu in Microsoft Word भन्छ है। माइक्रोसफ्ट वर्डमा सेलेक्ट रेसिपिएन्टमा कुन चाहिँ अप्सन छैन भन्दा चुज फ्रम एक्सेल भन्ने छैन है। तपाईहरुले वर्ड खोलेर हेर्नुभयो भने मेलिङ ट्याबमा जानु। लोक सेवा आयोग संघ कम्प्युटर अपरेटर प्राविधिक को परीक्षा कहिले आउला र कहिले दिउला भन्ने भइराखेको थियो। परीक्षा पनि सकिसकेको छ 2082 2/3 मा। र यो तपाईहरुले पछि हेर्दै हुनुहुन्छ भने पनि तपाईहरुले यो ओल्ड is gold हो तपाईहरुको लागि, जहिले पनि बुझ्नु होला। पहिला सोधिएको प्रश्न फेरि रिपिट भएर आउँछ। र अब आउँदै गरेका परीक्षाहरू यही संघको चौथो लेभलको, टियुको, नेपाल प्रहरीको, नेपाल आर्मीको, पाटन हस्पिटलको सबैको लागि तपाईहरुलाई यो एउटा राम्रो मोडल सेट बन्न सक्छ। यहाँबाट पनि तपाईहरुलाई क्वेसन्सहरू फस्न सक्छ भविष्यमा। त्यही भएर कुन क्वेसन्सको एन्सर किन हो त भनेर डिटेल्समा यो बुझ्नु होला, जान्नु होला। टाइम छैन भने बरु अहिले यो भिडियो नहेर्नुहोस् र भिडियो हेर्दै गर्दा 1.5 को स्पिडमा तपाईहरुले हेर्दाखेरि हुन्छ, तर स्किप गर्नुभयो भने कुराकानी बिग्रिन्छ, स्किप नगर्नु होला। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी लोकसेवा संघ 2082 2/3 मा भएको कम्प्युटर अपरेटरको फिफ्थ लेभलको जुन इक्जाम थियो अब्जेक्टिभको, त्यसको विषयमा छलफल गर्न जाँदैछौँ। यसमा हाम्रो जीके को कुराकानी, पब्लिक म्यानेजमेन्टको कुराकानी र कम्प्युटरको कुराकानी थियो। अहिलेको लागि म तपाईहरुलाई कम्प्युटरपट्टिको क्वेसन्सहरूको मात्रै डिटेल्स देखाउँदैछु। यसको लागि यो जुन हामीले जीके को, पब्लिक म्यानेजमेन्टको पनि एन्सर टिक त लगाएको छौँ, यसको कन्टेन्ट तपाईहरुले हाम्रो DIT सोलुसनको फेसबुक पेजमा गएर पनि सेयर गरेर आफ्नो वालमा सेभ गरेर राख्न सक्नुहुन्छ। सँगसँगै तपाईहरुले अबको दिनमा आइटीसँग रिलेटेडका लेटेस्ट न्युजहरू, आइटीसँग रिलेटेडका जानकारीहरू पाउनको लागि यो सुदीप घिमिरे 365 लेखेको जुन पेज छ यसलाई पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको आइटीका कुराकानीहरू र सँगसँगै लोकसेवाका अपडेट न्युजदेखि लिएर लोकसेवामा चाहिने मटेरियल्सहरू यहाँ पाउन सक्नुहुन्छ। र तपाईहरुको लागि विशेष च्याट गर्न सजिलो होस्, गफ गर्न सजिलो होस् भनेर हामीले ग्रुप एउटा जेनेरेट गरिदिएका छौँ, computer operator, IT officer, engineer, Loksewa तयारी भनेर। यो सबैको लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिएकै हुन्छु, त्यहाँनिरबाट गएर यो सबै चिज त्यहाँबाट पनि पाउन सकि नै हाल्नुहुन्छ। अहिलेको लागि म भिडियोतिरै अगाडि बढ्छु। म अहिले जीकेमा गइनँ, म एकैचोटि कम्प्युटरको सेसन्सतिर अगाडि बढ्छु। कम्प्युटरको सेसन्समा जाने हो भने हामीले क्वेसन नम्बर 21 देखि चाहिँ कम्प्युटरको भाग देख्न सक्छौँ, जसमा तपाईहरुले फर्स्टको प्रश्नको कुराकानी गर्नुपर्दा what is the purpose of compiler in programming, यहाँनिरबाट तपाईहरुलाई भविष्यमा सोध्न सक्ने प्रश्नहरू के के आउँछन् त भन्ने कुराकानीमा to execute the program instruction भनेर छ एउटा to convert the source code into machine code छ, अर्को टु डिबग द प्रोग्राम छ, to interpret the program instruction भनेर देख्न सक्नुहुन्छ। अब यदि तपाईहरुलाई चाहिँ इक्जाममा to execute the program instruction भनेर आयो भने प्रोसेसर भनेर सम्झनु पर्यो, टु डिबग द प्रोग्राम भन्यो भने त्यस्तोलाई हामी डिबगिङ अथवा त्यो डिबग गर्नेलाई हामी डिबगर भन्छौँ। त्यस्तै गरी गएर टु इन्टरप्रेट प्रोग्राम इन्स्ट्रक्सन भनेर आयो भने हामीले लेखेको कुरालाई इन्टरप्रेट गर्ने कुराकानीमा इन्टरप्रेटर भन्ने शब्द सम्झनु होला। र तपाईहरुलाई यसैमा सोधिने अर्को प्रश्न भनेको हाम्रो होल डकुमेन्टलाई एकैचोटि कन्भर्ट गर्ने काम कम्पाइलरले गर्छ भने लाइन बाई लाइन कन्भर्ट गर्ने काम चाहिँ इन्टरप्रेटरले गर्छ। यो शब्द नोट आउट गर्नुहोस्, कपीमा लेख्दै जानु होला मित्रहरू। तपाईहरुसँग समय अहिले छैन भने बरु पछि आएर भिडियो हेर्नुहोस्, तर स्किप गर्नुभयो भने भविष्यको लागि खतरा छ तपाईहरुलाई। यहीँबाट क्वेसन्स फस्न सक्छ। ओल्ड इज गोल्ड, पुरानो क्वेसन्सहरू लोकसेवामा धेरै रिपिट भइरहेका हुन्छन्। मैले यो कुरा फेरि तपाईहरुलाई जानकारी गराउन चाहेँ। अब त्यस्तै गरी गएर क्वेसन नम्बर 22 को कुराकानी गर्नुपर्दा transistor is related to dot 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 generation computer भनेर देख्न सक्नुहुन्छ। यसमा जानुभयो भने हाम्रो एन्सर सेकेन्ड हो। यदि आइसी भनेर आयो भने थर्ड, माइक्रो प्रोसेसर भनेर आयो भने फोर्थ, एआई बायोचिप्स भनेर आयो भने फिफ्थ। हेर्नुहोस् है मित्रहरू, तपाईँहरूको यो एउटा क्वेसन्समा अर्को चारवटा क्वेसन्स बनिसक्यो, भविष्यमा यो आउन सक्छ, नोट आउट पनि गर्दै जानु होला, बुझ्दै जानु होला। अर्को which organization oversees the development of the Unicode standard भन्छ, युनिकोड कन्सर्टियम भनेर सम्झनु पर्यो। र यसैमा तपाईँलाई W3C को कुराकानी आयो भने develop web standard HTML, CSS, XML यो सम्झनु पर्यो। ISO भनेर आउँदै गर्दाखेरि इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन यो पुरा रूप सम्झनु पर्यो। An international body that develop and publishes global standard across industries यो शब्दलाई सम्झनु पर्यो। त्यस्तै गरी IEEE भन्ने बित्तिकै हामीले institute of electrical and electronics engineer यसको पुरा रूप, यसले चाहिँ विशेष गरेर इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलको सँग रिलेटेडको कुराहरूलाई एउटा स्ट्यान्डर्ड प्रोभाइड गर्ने काम गर्छ, यो थाहा हुनु पर्यो। त्यस्तै गरी गएर अर्को यसैमा 24 मा जानुभयो भने disk defragmentation is important because भनेर सोध्छ। यसको कुराकानी गर्नुपर्दा यसको एन्सर भनेको it speed of the computer by optimizing the file placement. तपाईँहरूको फाइलहरू कहिलेकाहीँ झ्याप्प बन्द गर्दै जाँदाखेरि चाहिँ फ्रेगमेन्टेड भएको हुन्छ, त्यसलाई चाहिँ फेरि एकै ठाउँमा मिलाएर राख्नु पर्यो भने त्यो मिलाउने प्रोसेसलाई हामी डिफ्रेगमेन्टेसन भनेर भन्छौँ। त्यो चाहिँ हाम्रो एउटा विन्डोजको टुल्स हो भनेर बुझ्नु पर्यो। तपाईँहरूले धेरैजनाले चलाउनु भएको पनि छ। त्यस्तै गरी गएर अर्को तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ it improve internet speed भनेर, कसले चाहिँ इन्टरनेटको स्पिड बढाउनको लागि सहयोग गर्छ भनेर नेटवर्क अप्टिमाइजर, DNS अप्टिमाइजर यो शब्दहरू सम्झनु होला मित्रहरू, आउन सक्छ भविष्यमा। It adds more storage space to the hard disk भन्दै गर्दा डिस्क क्लिनअप सम्झनु होला। It protect the computer from viruses भन्दै गर्दा एन्टी मालवेयर अथवा एन्टिभाइरस यो शब्द नबिर्सनु होला। अब मैले भनिसकेँ, अल्छी नमान्नुहोस् मित्रहरू, लेख्दै हेर्दै जानु होला। फास्ट गर्नुभयो भने कुरो बिग्रिन्छ, बरु 1.5 को स्पिडमा तपाईँहरूले जम्प गर्न सक्नुहुन्छ, तर स्किप नगर्नुहोस्, धेरै फास्ट फास्ट गरेर पनि नजानु होला। अर्को 25 मा जानुभयो भने an operating system is not, यहाँनिर हेर्नुहोस् तपाईँहरूले इक्जाममा मिस्टेक गर्ने ठाउँ आदि पढ्नुहुन्छ अनि त्यही अनुसारले एन्सर लगाउनुहुन्छ। धेरैजनाले यति मात्रै पढेर an interface between the hardware and application program यो देखिएको शब्द हो क्वेसनहरूमा, त्यही भएर यसमा नझुकिनु होला। तपाईँहरूले an operating system is not भनेर भन्दै गर्दा database management system, operating system चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम होइन भनेर बुझ्नु पर्यो है। यहीसँग रिलेटेडको एउटा क्वेसन छ मुनिपट्टि, डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ अपरेटिङ सिस्टम अथवा सिस्टम सफ्टवेयर हो भन्ने कुराकानीमा यहाँ हामीलाई 25 नम्बरमै के भनिसक्यो, अपरेटिङ सिस्टम चाहिँ त्यो होइन, अपरेटिङ सिस्टमले त्यो गर्दैन भन्ने कुराकानी यहीँ आइसकेको छ। अर्को which of the following is not font style भन्छ। जस्तै तपाईँहरूले जानुभयो भने मैले अलिकति थोरै तपाईँहरूलाई एउटा सानो इक्जाम्पल देखाउन चाहे। यहाँनिर कन्ट्रोल डी गर्नुभयो भने एउटा फन्टको ट्याब आउँछ। यहाँ फन्ट स्टाइलमा जानुभयो भने रेगुलर, इटालिक, बोल्ड र अर्को बोल्ड इटालिक देख्नुहुन्छ है। यो फन्ट स्टाइल हो। यहाँ मुनि जानु भने फन्ट इफेक्ट हो, यो फन्ट इफेक्टमा स्ट्राइक थ्रु छ हो। त्यसको आधारमा हामीले के भन्नु पर्यो, सुपर स्क्रिप्ट सब स्क्रिप्ट भनेको चाहिँ फन्ट इफेक्ट हो भने यिनीहरू भनेको चाहिँ हाम्रो फन्ट स्टाइल हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर what function in word processing software allow you to combine a main document with list of name and address to produce multiple personalize letter भनेर सोध्छ हामीलाई। यसको एन्सर मेल मर्ज। फर्मेट पेन्टरको सोध्यो भने के सोध्न सक्छ, टु कपी द फर्मेट, सम्झिराख्नु होला। त्यस्तै मर्ज सेलको कुराकानी गर्दा to make multiple cell into single cell भनेर सोध्न सक्छ। ट्र्याक चेन्जको कुरा सोद्धा टु मोनिटर द डकुमेन्ट भनेर सोध्न सक्छ। यो डिटेल्समा थाहा पाइराख्नु होला, टिपिराख्नु होला।
अर्को धेरैजनाले यो इक्जाममा बिगार्नु भएको प्रश्न अब भविष्यमा आयो भने नबिगार्नु होला मित्रहरू। Which is invalid option in select recipients of mailing menu in Microsoft Word भन्छ है। माइक्रोसफ्ट वर्डमा सेलेक्ट रेसिपिएन्टमा कुन चाहिँ अप्सन छैन भन्दा चुज फ्रम एक्सेल भन्ने छैन है। तपाईहरुले वर्ड खोलेर हेर्नुभयो भने मेलिङ ट्याबमा जानुभयो भने सेलेक्ट रेसिपिएन्टमा type a new list, use an existing पनि छ, चुज फ्रम आउटलुक पनि छ है, एक्सेलवाला छैन, यो सम्झनु होला मित्रहरू। त्यस्तै गरी गएर 29 को कुराकानी गर्नुपर्दा which of the following security features in Microsoft Word grant people access while removing their ability to edit, copy and print? धेरैजनाले यसमा रेस्ट्रिक्ट एडिटिङ भनेर सोच्नुहुन्छ, तर होइन, रेस्ट्रिक्ट एक्सेस भनेर बुझ्नु पर्यो है। इन्क्रिप्ट विथ पासवर्डको काम भनेको can't open the document without password, password बिना खोल्न नसक्ने भनेको। रेस्ट्रिक्ट एडिटिङ भनेको you can allow read only access and prevent editing, copy and formatting, तिनटा शब्दलाई फोकस गरिएको छ। रेस्ट्रिक्ट एक्सेसले चाहिँ you can specify who can view, edit or print. यहाँनिर हेर्नुहोस् है, अब हामीलाई प्रिन्टको कुराकानी पनि क्वेसन्समा हालेको छ र ग्रान्टको कुराकानी पनि क्वेसन्समा हालेको छ, त्यसको लागि हामी रेस्ट्रिक्ट एक्सेस भन्छौँ। मार्क एज फाइनलको काम भनेको turn off typing, editing command and mark the file as read only. सम्झनु है मित्रहरू, इक्जाममा आउँछ नि यो। अब यो कहाँबाट हो, सरले कहाँबाट कुरा गरेको भन्नुहुन्छ भनेदेखि यसको एन्सर तपाईहरुले अफिस बटनमा क्लिक गर्नुभयो भने प्रिपेयर भित्र जानुभयो भने यहाँनिर पढ्नु त डिट्टो क्वेसनको लाइन भेट्नुहुन्छ, grant people access while restricting their ability to edit, copy and print. यसको लागि के गर्नुपर्छ, हामीले रेस्ट्रिक्ट एक्सेस भनेर गर्नुपर्छ। यो तपाईहरुले सम्झनु पर्ने कुराकानी। 29 को एन्सर भनेको सी हुन्छ। त्यस्तै गरी गएर the function to display updatable current date in MS Excel is भन्छ। अपडेटेबल डेटको लागि के गर्ने भनेर सोध्छ, त्यसको लागि हामीले टुडेको युज गर्छौँ। डेट मात्रै डेट फर्मेटमा लानको लागि, नाउको काम डेट र टाइम देखाउनको लागि, कन्ट्रोल र सेमिकोलनको काम भनेको हाम्रो डेटलाई सो गराउनको लागि, यो थाहा हुनु पर्यो। त्यस्तै गरी गएर which Excel function is used to find the largest value in a range of cell भन्छ। त्यसको लागि हामी म्याक्स, म्याक्सिमम होइन, मिन भनेको to calculate minimum value, average भनेको टु क्यालकुलेट मिन भनेर आउँछ है मित्रहरू, मिन अर एभरेज। सम भनेको to do sum in given data or range, यो सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को which features of an electronic spreadsheet allow user to add descriptive text or page number to printed document भन्छ। कुनै पनि प्रिन्ट गर्न लागेको डकुमेन्टमा केही इन्फर्मेसन दिनु पर्यो रे, त्यसको पेज नम्बरको कुराकानी म्यानेज गर्नु पर्यो रे भने कहाँबाट भन्छ, हेडर एन्ड फुटरबाट। What is the purpose of indexing in a database system? Indexing किन प्रयोग गरिन्छ डाटाबेस सिस्टममा भनेको छ। अप्टिमाइज डाटा रिट्राइभल स्पिड भनेको डाटा सर्च गर्न, फाइन्ड गर्न छिट्टो होस् भन्नको लागि यो गरिन्छ। मित्रहरू ध्यान राख्नु, इन्डेक्सिङ गर्दा हाम्रो डिस्क स्पेस चाहिँ ज्यादा खान्छ है, फेरि त्यो चाहिँ तपाईहरुले सम्झनु पर्ने कुराकानी हो। त्यस्तै गरी गएर डाटाबेस is generally भन्छ। डाटाबेस भन्नाले ठ्याक्क के बुझ्ने त भन्ने खालको कुराकानीमा यो सिस्टम सेन्टर्ड हुन्छ त है। अब यहाँनिर ध्यान दिनु होला, सिस्टम सेन्टर भनेको चाहिँ कुनै पनि सफ्टवेयर वा हार्डवेयर इन्फ्रास्ट्रक्चरमा फोकस्ड हुनेलाई हामी सिस्टम सेन्टर्ड भनेर भन्छौँ। कम्पनी सेन्टर्ड भनेको चाहिँ कुनै पनि कम्पनीको अर्गनाइजेसनको गोल अर स्ट्रक्चरमा फोकस्ड हुनेलाई हामी कम्पनी सेन्टर भन्छौँ। यो भन्दै गर्दा डाटाबेसले चाहिँ त्यो गर्दैन भन्नु होला फेरि तपाईँहरूले। यहाँनिर चाहिँ हामीले विशेष गरेर यो शब्द र यो क्वेसन्सको टर्म अनुसारले मिलाउँदैछौँ, त्यही भएर नझुक्किनु होला। युजर सेन्टर भनेको चाहिँ user experience and individual need, कुनै एउटा व्यक्तिको लागि मात्रै सेन्टर गरेर बनाउँछ डाटाबेस, मल्टिपल युजरको लागि चाहिँ सेन्टर गरेर बनाइएको हुन्छ र डाटामा ज्यादा फोकस गरेर बनाइएको हुन्छ। त्यही भएर हामीले 34 को एन्सर भनेको डी भनेर बुझ्नुपर्छ। अब database management system is a type of, अघि भर्खर माथि के हेर्नुभयो, अपरेटिङ सिस्टम चाहिँ तलको मध्ये कुन चाहिँ होइन भनेर चाहिँ हेर्नुभयो, कुन चाहिँ काम छैन भने हो। सिस्टम सफ्टवेयर भनेपछि अपरेटिङ सिस्टम भनेर बुझ्नुपर्छ तपाईँहरूले। एप्लिकेसन तपाईँहरूले चलाउने वर्ड, एक्सेल, एमएस एक्सेस जति पनि डिबिएमएस का सफ्टवेयरहरू छन् त्यसले तपाईँहरूको चाहिँ दैनिक जीवन सजिलो बनाउनको लागि केही काम स्पेसिफिक कुनै टास्क गर्नको लागि भनौँ अझ है, त्यस्तो सफ्टवेयर भनेर बुझ्छौँ। त्यही भएर हामीले 35 को एन्सर बी भनेर बुझ्नु पर्यो। अर्को which of these refer to the PowerPoint view use for displaying only text and bullet भन्छ। टाइटल एन्ड बुलेट सम्झनु होला मित्रहरू, आउटलाइन भ्यू भनेर भन्छौँ हामीले है, आउटलाइन भ्यू भनेर सम्झनु पर्यो। यो तपाईँहरू धेरैजनालाई थाहा नै छ, त्यही पनि मलाई किन किन देखाउन मन लाग्यो। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले कुनै एउटा पावर पोइन्टको कुनै एउटा स्लाइडमा गएर, जस्तै मैले केही शब्द लेखिदिएँ, यहाँ कुनै एउटा पिक्चर पनि ल्याइदिन्छु, हेर्नुहोस् है। अब यो पिक्चर ल्याइसके पछाडि यसमा म नयाँ एउटा स्लाइडमा ए लेखिदिन्छु, बी सी डी लेखिदिन्छु। यहाँ हेर्नुहोस् है, यहाँ दुईटा ठाउँमा यो देखाउनु छ मैले, त्यही भएर यहाँ आएको म। यहाँ आउटलाइन भ्यूमा टेक्स्ट र बुलेट मात्र आयो, स्लाइड्स भ्यूमा चाहिँ हाम्रो होल इमेज नै सानो बनाएर देखाइराखेको छ। यहाँ तपाईँहरूलाई त्यही भन्न खोजिएको छ। हेर्नुहोस् है, हाम्रो टाइटल र बुलेट मात्र आउटलाइन भ्यूमा देखाउँछ। स्लाइड सटर सो अथवा भ्यू भन्यो भने मिनिएचर भन्ने शब्द आउँछ ल, सानो सानो बनाएर देखाउने भन्छ। स्लाइड भ्यू भनेको use to design and view individual slide with full layout and graphics. शब्द सम्झनु होला मित्रहरू, फुल लेआउट एन्ड ग्राफिक्समा देखायो नि त अघि स्लाइड भ्यूले। नोट पेज भनेको allow you to add and view speaker note. हामीले प्रेजेन्टेसन गर्दै गर्दा के के बोल्ने के के हाल्ने भन्ने नोट त्यहाँ देखाउँछ भनेर बुझ्नु पर्यो। अर्को त्यस्तै गरी गएर the effect apply to display when slide changes in slide show view is भनेर भन्छ। हामीले सम्झनु पर्यो कुनै एउटा स्लाइड इन्ट्री हुँदा र अर्कोमा एक्जिट हुँदाखेरिको दिइने इफेक्टलाई के भनिन्छ भनेर सोध्छ। त्यस्तोलाई हामी स्लाइड ट्रान्जेक्सन भन्छौँ। कुनै इमेजलाई मात्र दिने इफेक्ट अथवा कुनै अब्जेक्टलाई दिने इफेक्ट, कुनै टेक्स्टलाई दिने इफेक्टलाई हामी कस्टम एनिमेसन्स भनेर भन्छौँ। यो बिर्सनु भएन। अर्को तपाईँहरूलाई एहे कति मार्क्स ल्याउँदा चाहिँ पास हुन्छ भनी हुन्छ सर भनेर धेरैजनाको क्वेरी छ है। कतिले भन्नुहुन्छ मेरो यतिवटा मिलो मेरो पास हुन्छ कि हुँदैन, अर्को साथीले भन्नुहुन्छ यतिवटा सब्जेक्टिभ गरेँ यतिवटा अब्जेक्टिभ गरेँ मेरो नाम निक्लिन्छ कि निक्लिँदैन। त्यसको लागि म फेरि अर्को भिडियो ल्याउँदैछु तपाईँहरूलाई। त्यो भिडियो चाहिएको छ भने video of computer operator fifth level सम्झनु होला मित्रहरू। त्यो भिडियो म तपाईँहरूको लागि बनाउँछु, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, कति कमेन्ट आउँदो रहेछ अनि बल्ल म त्यो भिडियो बनाउँछु। अनि तपाईँहरूलाई अर्को कुराकानी त्यही सँगसँगै मैले थोरै जानकारी पनि गराउन चाहेँ, कम्प्युटर अपरेटरको फिजिकल अनलाइन क्लास सँगसँगै कम्प्युटर अपरेटरको प्र्याक्टिकल क्लास, सङ्घको मानव अधिकारको सबै जुनसुकैको तपाईँहरूलाई आइटीसँग रिलेटेडको स्किल टेस्टको प्र्याक्टिकल क्लासमा जोडिन मन लागेको छ भने दिइएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सङ्घ, मानव अधिकार, टियु, नेपाल प्रहरी जुनसुकैको कम्प्युटर अपरेटरको प्र्याक्टिकल क्लासको लागि। अब म फेरि क्वेसन्सतिर नै जान चाहेँ। अब यसमा जानुभयो भनेदेखि हामीले 37 मा the effect apply to display when slide changes in a slide show view is, अघि नै हामीले कुरा गऱ्यौँ, बी हुन्छ स्लाइड ट्रान्जेक्सन। अर्को 38 नम्बरमा the process of web design, web publishing, web programming and database management is, यो पनि धेरैजनाले बिगार्नुहुन्छ, मैले यसलाई एकदमै सटिक तरिकाले राखिदिएको छु। वेबसाइट डेभलपमेन्ट भन्दै जाँदा कतिलाई समेट्छ त, के के कुरालाई समेट्छ? The process of building and maintaining an entire website including front end and back end, यति शब्द आएपछि त्यो वेबसाइट डेभलपमेन्ट भयो। अर्को भन्छ हाम्रो the creation of visual layout user interface, त्यो भन्दै गर्दाखेरि हामीले वेब डिजाइनिङ भनेर सम्झनु पर्छ। अर्को भन्छ web page development, the creation of individual web page focusing on coding, content and layout for each page, त्यसलाई हामी वेब पेज डेभलपमेन्ट भन्छौँ। अब वेब डेभलपमेन्ट भन्ने बित्तिकै यसले चाहिँ ठुलो भागलाई समेट्छ। A broader term that include both web designing, website development, covering everything from coding to site functionality. Whole ओभरलाई नै हामीले भन्नुपर्दा चाहिँ वेब डेभलपमेन्ट भन्ने शब्दको प्रयोग गरेका हुन्छौँ। Which of the following web technology describe how HTML element are to be displayed on screen or in other media भन्छ।
त्यसको एन्सर CSS भयो। यिनीहरूको फुल फर्म याद गर्नु होला, क्यास्केटिङ स्टाइल सिट। अब तपाईहरुलाई HTML को भन्दै गर्दा the standard language use to create and structure content on web page भनेर सोध्न सक्छ। XML को क्वेसन सोद्धा a markup language designed to store and transport data in a structure readable format भनेर बुझ्नु पर्यो। अर्को यसैमा कहिलेकाहीँ जेसन भनेर पनि आउन सक्छ, सेम हो भनेर बुझ्नु होला। अर्को त्यस्तै जाभा स्क्रिप्ट भन्छ, scripting language use to add interactively dynamic behavior and functionality to web page भनेर सम्झनु होला। मित्रहरू, यो भिडियो अलिकति लामो होला जस्तो लाग्यो मलाई है, मैले अघि नै भनिसकेँ। तपाईँलाई अर्को भिडियो चाहिएको छ भने computer operator fifth level next video भनेर कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो, तपाईँहरूको लाइक आयो, तपाईँहरूको माया आयो भने मलाई जोस चल्छ। तपाईँहरूले लाइक कमेन्ट गर्नुहोला र यस्तै लोकसेवासँग रिलेटेडका भिडियोहरू, मोडल क्वेसन सेटहरूदेखि लिएर सबै जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मैले तपाईँहरूलाई अघि नै जानकारी गराइसकेँ, फेसबुकको हाम्रो DIT सोलुसनको पेज छ, त्यसलाई फलो गर्न सक्नुहुन्छ। अर्को तपाईँहरूले सुदीप घिमिरे भनेर सुदीप घिमिरे 365 लेखेको यो पेज, यसलाई फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई ग्रुप डिस्कसन गर्न मन लागेको छ भने computer operator IT officer engineer लोकसेवा तयारीवाला हाम्रो यो ग्रुप छ, यसमा तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। अब यति बेरसम्म बस्नुभयो, मजाले केही न केही पक्कै पनि सिक्नुभयो होला। कमेन्ट गर्न नबिर्सनु होला फेरि पनि भन्न चाहेँ, र यसको एन्सरको डिटेल्स अरू साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। आजको लागि म यो भिडियो यति नै गर्छु। हस् त, धन्यवाद।